यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साइप्रस एनआरएनए अध्यक्षज्यू राधा पोखरेलज्यूलाई मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साइप्रसको पूर्व अध्यक्ष तथा SM event entertainment and travel सोल्युसनको संस्थापक श्री सुभाष मल्लज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ पनि उपस्थित भइसक्नु भएको छैन। यसरी नै अन्य अतिथिज्यूहरूको आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी नेपाली जनसम्पर्क समिति साइप्रसबाट उपस्थित हुनुभएको सभापति पेम्बा ओमु लामाज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी प्रवासी नेपाली मञ्च साइप्रसबाट उपस्थित हुनुभएको रेशमा लामाज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी जनप्रगतिशील मञ्च साइप्रसको महासचिव रमिता थापाज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी राष्ट्रिय जनमुक्ति पार्टी साइप्रसको महासचिव खममाया पुन्ज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। यसै गरी प्रवासी नेपाली एकता मञ्च साइप्रसको अध्यक्ष चिन्तन बुढा मगरज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ पनि हुनुहुन्न अहिले। र यसै गरी अतिथिको आसन ग्रहणलाई अगाडि बढाउने क्रममा यसै गरी नेपाल मगर सङ्घ साइप्रसको कोषाध्यक्ष निरु राणाज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी किराँत एक्थोम चुम्लुङ साइप्रसको सदस्य रन्डु लिम्बुज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सायद उहाँ पनि उपस्थित हुनु भइसकेको छैन। यसै गरी किराँत यायोखा साइप्रसको अध्यक्ष श्री नवीन राईज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी थेल्मो युनिटी साइप्रसको अध्यक्ष श्री निमा थेल्मोज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यसै गरी शेर्पा गिदुक साइप्रसको अध्यक्ष श्री छिरिङ याङजुङ शेर्पाज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी तामाङ घेदुङ साइप्रसको अध्यक्ष सुनि दिन्दुङ तामाङज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी चितवन सेवा समाज साइप्रसको सदस्य विष्णु थापा मगरज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सायद उहाँ पनि उपस्थित भइसक्नु भएको छैन। यसै गरी गोल्मी समाज साइप्रसबाट उपस्थित हुनुभएको सरिता सेन ठकुरीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ पनि उपस्थित भइसक्नु भएको छैन। यसै गरी पोखरा समाज साइप्रसको अध्यक्ष विजय स्याङ्पोज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी सुदूरपश्चिमेली नेपाल समाज साइप्रस सुदूरपश्चिमी नेपाली समाज साइप्रसको कोषा अध्यक्ष रमिता चन्दज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी रूपन्देही समाज साइप्रसको उपसचिव बुद्धिमान विश्वकर्माज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ पनि उपस्थित भइसक्नु भएको छैन। यसै गरी साइप्रस नेपाली एकता समाजको सदस्य अर्जुन केसीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। लाखेत क्रेसेन्टबाट उपस्थित विकास श्रेष्ठज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी एनआरएनए स्टुडेन्ट कमिटीबाट उपस्थित हुनुभएको सनम खनालज्यूलाई अतिथिको मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सायद उहाँ पनि उपस्थित भइसक्नु भएको छैन। यसै गरी पत्रकारजीहरू युरोप गतिविधिबाट उपस्थित हुनुभएको प्रकाश बराइलीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणलाई अगाडि बढाउने क्रममा हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि उपस्थिति भइसक्नु भएको छ।
त्यसैले नेपालबाट साइप्रसको लागि शान्ति मिसनमा खटिने पहिलो प्रहरी अधिकृत नेपाल प्रहरी नायब उपरीक्षक संयुक्त राष्ट्र शान्ति मिसन साइप्रसको प्रहरी अधिकृतज्यू श्री मोहन मणि अधिकारीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साइप्रस आइसिसीको सदस्यज्यू कुन्दन कार्कीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साइप्रसको पूर्व अध्यक्षज्यू तथा SM event entertainment and travel सोल्युसनको संस्थापक ज्यू श्री सुभाष मल्लज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली ताली ताली। धन्यवाद। यसै गरी किराँत यायोखा साइप्रसको अध्यक्ष, सरी, यसै गरी किराँत याक्थुम चुम्दुङ साइप्रसको सदस्य रणबीर लिम्बुज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण हामी तम्बु गुरुङहरूको राष्ट्रिय गीतबाट यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मञ्चमा आसीन प्रमुख अतिथि तथा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई उठेर राष्ट्रिय गीतमा सहभागी हुनको लागि विनम्र अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अझै बाँकी छ, अझै।
तिमी छन खाँदे मुसर दोले च्याउन खाँदे चुने
धन्यवाद। ताली ताली, सबैले ताली बजाइदिनु होला। ताली बजाइदिनु होला। केकलाई कहाँ हाल्ने त? यहीँ राखिदिउँ, भुइँमा त नराखौँ। एकजनाले हातमा समाइदिनु।
यहीँ काटौँ न त, यहीँ काटौँ त्यसो भए। खै त चक्कु खोज्नु त।
कृपया सबैले ताली बजाइदिनु होला। ताली बजाइदिनु कृपया। कृपया सबैले ताली बजाएर साथ दिनु होला। साथमा ताली ताली, सबैले ताली बजाइदिनु होला।
धन्यवाद अनिता गुरुङ। यसै गरी अहिले भने तमु समाज साइप्रसको कोष अध्यक्ष हेमा गुरुङलाई स्वागत मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
कार्यक्रम सञ्चालकज्यूहरू, आज मिति 2024 साल जनवरी 6 दिन औपचारिक रूपमा भइरहेको हामी गुरुङ जातिको महान चाड तमु ल्होछार कार्यक्रम 2080 को पावन अवसरमा तमु समाज साइप्रसले आयोजित गरेको यस कार्यक्रममा रहनुभएका तमु समाज साइप्रसको अध्यक्ष श्री बालकाशी गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, पत्रकारज्यूहरू, विभिन्न मेरो व्यक्तिगत तर्फबाट र तमु समाज साइप्रसको तर्फबाट हार्दिक छ्याज्यालो तथा स्वागत गर्न चाहन्छु। पेमस्या छ्याममो, छ्यामस्या लोममो, लोमस्या मिममो। अर्थात् संस्कार हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव जातिको अस्तित्व नै हराउँछ भन्ने मूल नारालाई आत्मसात गर्दै 2017मा तमु समाज साइप्रसको स्थापना गरेको थियो र स्थापना कालदेखि नै तमु समाज साइप्रसले विभिन्न सामाजिक कार्यक्रमहरूको साथै आफ्नो मौलिक चाडपर्व, संस्कृति र संस्कृतिलाई समय र परिस्थिति अनुकूल मान्दै र मनाउँदै संस्थालाई सक्रिय बनाउँदै अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। तमु समाज साइप्रसले विगतका वर्षहरूमा जसरी यस वर्ष पनि बिरालो वर्ग हिलोलाई विदाई गर्दै र मुप्रिलो वधु वर्गलाई स्वागत गरी विभिन्न संस्कृति तथा भोज कार्यक्रमको आयोजना गरी मुप्री लोसार कार्यक्रमको आयोजना गर्न गइरहेको छौँ। तसर्थ यस लोसारको शुभ अवसरमा साइप्रस लगायत विश्वभरि छरेर रहनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल जात जात 36 वर्णको साझा फुलबारी हो। यहाँ विभिन्न धर्म र संस्कृति अँगाल्दै एक आपसमा सामाजिक सद्भाव कायम राखेर बसोबास गर्दै आएका छौँ। हरेक चाडपर्वहरूको आफ्नो विशेषता र महत्त्व रहेको हुन्छ। यसै गरी अनेकतामा एकता भन्ने जस्तै हामी गुरुङ जातिहरूको पनि आफ्नो मौलिक भाषा, संस्कार, धर्म, संस्कृतिलाई अँगाल्दै समाजमा आफ्नो छुट्टै पहिचान दिएको आदिवासी हौँ र अन्त्यमा तपाईँहरू सम्पूर्णले यस कार्यक्रमको अन्तिमसम्म बसेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास गर्दै पुनः स्वागत गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय तमु।
धन्यवाद हेमालाई।
तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना आशिमाला। विदेशबाट, यो नेपालबाट विदेशमा आएर पनि यो विभिन्न हाम्रा जाति समुदायहरूले आफ्नो संस्कृतिलाई बचाइराख्नको लागि यसलाई मनाउने गरेको देख्दाखेरि अत्यन्त खुसी पनि महसुस हुन्छ। योभन्दा अगाडि पहिले लिम्बूको कार्यक्रममा पनि गएको थिएँ, त्यहाँ पनि जाने अवसर प्राप्त भएको थियो। आज तमुमा आउने अवसर प्राप्त भयो। यहाँहरू यसरी यो हाम्रो मौलिक वेशभूषामा सजिएर यो गेद्राको बाटोमा हिँड्दाखेरि यति रमाइलो लाग्दो रहेछ। हामीले आफ्नो कला संस्कृति, हाम्रा चाडबाडहरूलाई यति मजाले मनाइराखेका छौँ, यसमाथि हामीले गर्व गरेका छौँ। यसलाई यसरी नै विदेशमा रहँदा पनि विभिन्न ठाउँमा
सुरुदेखि ल। कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला धन मलाई, कसले देला धन, कसले देला भन्छ, कसलाई माया गर्छ झन्। ए आफै, ए आफै, ए आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन। हे छैन लोभ सुन चाँदी, आफै त पर्यो बाह्रै मासे खाडी भयो खाडी। कसले देला घर, कसले देला घर, देला घर जस्तोलाई माया गर्छ झन्। ए आफै, ए आफै, ए आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन।
रमाइलो भन्छ सबैजनालाई, रमाइलो भन्छ, नाच्नु पर्छ, नाच्नु।
हे पाखो लागे बैरी सारा, मलाई त आफ्नै लागे आफ्नै नहुनु डाँडा। कसले देला धन मलाई, कसले देला मन, कसले देला मन मलाई, कसले देला धन, कसले देला भन्छ, कसलाई माया गर्छ झन्। ए आफै, ए आफै, ए आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै, ओ सबैजना फेरि आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन
व्यक्त गर्दछु। कृपया अहिलेको लागि एकैछिन सबैजना आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु होला र हाम्रो रमाइलो अझै बाँकी छ। यसरी नै फेरि झुमेर नाच्नेछौँ, रमाइलो गर्नेछौँ। कृपया केही बेरको लागि धैर्य धारण गरिदिनु होला। नृत्यलाई नै अगाडि बढाउने क्रममा यहाँ आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि ट्र्याक बजाइदिनु होला।
र साथमा ताली बजाएर नाचेर साथ दिनुहुने धेरै धन्यवाद। हाम्रो कार्यक्रमको तमु समाज साइप्रसद्वारा आज आयोजित यस तमु ल्होछारको 51 आदान प्रदान कार्यक्रमलाई सफल पार्नको लागि हाल साइप्रसमा कार्यरत समाजसेवी तथा सहयोगी भावना भएको मनको धनी साथै किराँत यायोक्था साइप्रसको वर्तमान अध्यक्ष तथा राष्ट्रिय जनमुक्ति साइप्रसको उपाध्यक्ष नवीन राईज्यूले 51 युरो आर्थिक सहयोग गर्नुभएको हुँदा तपाईँले गर्नुभएको सहयोगको उच्च सम्मान गर्दै आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षाका साथ तपाईँको उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी सम्पूर्ण तमु समाज साइप्रस परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। नवीन राईज्यू, यसै गरी हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि सामानबाट 50वटा सेलरोटी सामानबाट 50वटा रोटी स्पोन्सर गर्नुभएको थियो। उहाँको यस सहयोगको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
मैले दिने खाजा मिलाइने होइन पर्दैन।
यसै गरी धन्यवाद दिने क्रममा स्पोन्सर गर्नुभएको थियो। तपाईँको यो सहयोगको लागि हामी तमु समाज साइप्रस परिवार धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँलाई यो सम्मान पत्र हस्तान्तरण गर्दैछौँ। तपाईँको यो सहयोगको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र आगामी दिनहरूमा पनि तपाईँले हामीलाई साथ र सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा राखेकी छु। कृपया सबैले ताली बजाइदिनु होला, साथ दिनुहोला। तपाईँको यो सहयोगको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी उहाँहरू नै हुनुहुन्छ, त्यसै गरी बम खड्काजी हुनुहुन्छ। उहाँले पनि आज दिदी मगरज्यूको साथमा हाम्रो लन्च र ब्रेकफास्ट रेडी गर्नुको साथै 100वटा अन्डा स्पोन्सर गर्नुभएको थियो। तपाईँको यो सहयोगको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र तपाईँको सहयोगको सम्मान गर्दै हामी यो सम्मानपत्र हस्तान्तरण गर्दैछौँ। यहाँ अहिले उपस्थित हुनुहुन्न। त्यसै गरी हाम्रो तमु समाज साइप्रसद्वारा आयोजित यस कार्यक्रमलाई सफल पार्नको लागि सङ्गीता गुरुङबाट 20 युरो आर्थिक सहयोग गर्नुभएको थियो। सङ्गीता गुरुङज्यू, यहाँ आएर तपाईँको सम्मानपत्र लिइदिनु होला। सङ्गीता गुरुङ,
होइन, अर्को सङ्गीता हो। केमा बोल्छ सङ्गीता के? मैले भनेको थिएँ सङ्गीता। सङ्गीता कहाँ त्यो?
सङ्गीता गुरुङज्यू मञ्चमा आएर तपाईँको सम्मानपत्र लिइदिनु होला। तपाईँले गर्नुभएको आर्थिक सहयोगको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र आगामी दिनहरूमा पनि तपाईँको यस्तै साथ र सपोर्ट मिल्नेछ भन्ने आशा गरेकी छु। सङ्गीता गुरुङज्यू, यसै गरी आफ्ना ध्वज लामाज्यू, तपाईँले हाम्रो यस आजको यस कार्यक्रमलाई आफ्नो पत्रकारिता मार्फत हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ र तपाईँको सहयोगको सम्मान गर्दै हामी तपाईँलाई एउटा सम्मानपत्र मायाको चिनो प्रदान गर्दैछौँ। आशा छ आगामी दिनहरूमा पनि तपाईँले हामीलाई साथ र सपोर्ट गर्नुहुनेछ र साथै तपाईँको उत्तरोत्तर प्रगति तथा उज्जवल भविष्यको कामना गर्दछौँ। हाम्रो आज यस कार्यक्रम, आज आयोजित यस कार्यक्रममा राम लामाज्यूले हाम्रो सफ्ट ड्रिङ्कहरू, कोल्ड ड्रिङ्क्स, सफ्ट कोल्ड ड्रिङ्क्सहरू स्पोन्सर गर्नुभएको थियो। कारणवश उहाँ आज उपस्थित हुनुहुन्न। तपाईँको सहयोगको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र साथमा कोल्ड ड्रिङ्क्स स्पोन्सर गर्नुहुने दीपक गुरुङजी पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सायद उहाँ पनि यहाँ समेत आजको यस कार्यक्रममा आफ्नो सांगीतिक यस कार्यक्रममा लन्च र डिनरको लागि सहयोग गर्नुभएको र साथमा 100वटा अन्डा स्पोन्सर गर्नुभएकोमा बम खड्काज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँको यस सहयोगलाई हामी सम्मान स्वरूप तपाईँलाई सम्मान पत्र, कृपया सबैले ताली बजाएर धन्यवाद व्यक्त गरिदिनु होला। त्यसै गरी हाम्रो आजको यस गर्नुहुनेछ भन्ने आशा गरेकी छु र तपाईँको उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँलाई हामी तमु समाज साइप्रसबाट यो सम्मान पत्र हस्तान्तरण गर्दैछौँ। तपाईँको सहयोगको लागि धेरै धेरै धन्यवाद। विकास श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु र स्टेजमा आएर तपाईँको यो सम्मान पत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। विकास श्रेष्ठज्यू कृपया आइदिनु होला, तपाईँको यो सम्मान पत्र लिइदिनु होला। तपाईँको सहयोगको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै साथ र सहयोग गर्नुहुनेछ भन्ने आशा गरेकी छु। विकास श्रेष्ठज्यू र यसरी नै हामीलाई साथ सपोर्ट र माया गरिदिनु हुनेछ भन्ने आशा राखेकी छु। र हामी यस कार्यक्रमको अन्त्यतिर छौँ र खाना रेडी भइसकेको छ, कृपया सबैजना खाना खानुहोला। खाना खाइसकेपछि हामी फेरि नाचमा रमाइलो गर्छौँ।
नाच्ने हो।
अतिथिज्यूहरू कृपया तपाईँहरू सबैजना आफ्नो आफ्नो स्थानमा बसिदिनु होला र खानाको टाइम भइसकेको छ। तपाईँहरू कोही पनि भोको नफर्किनु होला, खाना खाएर मात्रै जानु होला।
बल्ल बल्ल त यो मान्छे फर्ममा आयो क्या, अघिदेखि फर्ममै थियो नि त।
र हाम्रो अझै धेरै धेरै रमाइलो हुनेवाला नै छ।
र यो जुन आतिथ्यताको लागि, यो निमन्त्रणाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। म रविन्द्र गुरुङ, मेरो घर पोखरा कास्की पर्छ र यो शान्ति मिसन अघि भनिहाल्नु भएको छ। त्यस सन्दर्भमा यहाँ साइप्रस आएको आजको दिन ठ्याक्कै 40 45 दिन भयो होला। म यहीँ निकोसियामै कार्यरत छु र मभन्दा अगाडि यहाँ दुईजना डिएसआर हुनुहुन्छ, हाम्रो मोहन अधिकारी, त्यसै गरी कमल गुलबासी। हामी तिनैजना नेपाल प्रहरीबाट हौँ। र विभिन्न समयमा हामी यहाँ आएका थियौँ। र अर्को कुरा चाहिँ यहाँ जसरी यहाँले माया दिनुभएको छ, सम्मान दिनुभएको छ, आफ्नो सम्झेर बोलाइदिनु भएको छ, त्यसको लागि यहाँहरू सम्पूर्णमा भित्रबाट नै आनन्द आएको छ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल आइरहँदा, यहाँ साइप्रस आइरहँदाखेरि हामी केही समय अगाडि लिमासम्म पनि गएका थियौँ। त्यहाँ लिम्बू किराँत लिम्बूको पनि कार्यक्रम थियो, त्यसमा पनि यहाँले सम्झिदिनु भएको थियो। यहाँहरू सबैलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै, बसाइ लामो छ, यहाँहरूसँग सहकार्य अवश्य नै हुनेछ, फेरि पनि भेटघाट हुने नै छ भन्ने अपेक्षा राख्दै पुनः एकपटक यहाँ बोलाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग पछि पुनः भेट हुने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई thank you भन्न चाहन्छु। धन्यवाद। ह्याप्पी ल्होछार।
धन्यवाद हाम्रो विशेष अतिथिज्यू रविन्द्रमान गुरुङज्यूलाई। र हाम्रो समाज साइप्रसको नयाँ समिति गठन भएको हुँदा हाम्रो अहिले डिसेम्बर 2023 डिसेम्बर 11को दिन हाम्रो तमु समाज साइप्रस परिवारले कमिटी नयाँ कार्य समिति गठन गरिएको थियो र हाम्रो नयाँ समिति गठन हुँदा हाम्रो अतिथिज्यूहरू सबैजना खाना खाइदिनु होला, भोको नबस्नु होला कोही पनि। सादर निमन्त्रणा गर्दछौँ। तपाईँहरू यहाँ आएर हामीलाई साथ सपोर्ट गर्नुभएको चाहिँ यता पनि गएर रमाइलो गर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला। र नेपाल मगर सङ्घ साइप्रसले आयोजना गर्न लागिरहेको यो कार्यक्रम भव्य र सभ्य रहोस् भनी हामी
सञ्चालिकाज्यू दिलैदेखि तमु बानेरा तमु बानेरा तमु भएर मञ्च फुल्नलाई बगैँचाको फुल जस्तै मञ्च फुल्नलाई, मञ्च फुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई, आफ्नै भाषा रीति र संस्कृति हुन्न भुल्नलाई। धन्यवाद। यस कार्यक्रमको प्रमुख अतिथिज्यू प्रहरी अधिकृत मोहनमणि अधिकारीज्यू, विशेष अतिथि डिएसपी रविन्द्र मान गुरुङज्यू, त्यसै गरी डिएसपी कमल बेलबासेज्यू, गैर आवासीय, त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ साइप्रस एनआरए को अध्यक्ष लाला पोखरेल थापाज्यू, त्यसै गरी गैर आवासीय नेपाली सङ्घ एनआरएन आइसिसी सदस्य श्री कुन्दन कार्कीज्यू र यसै गरी गैर आवासीय नेपाली सङ्घ एआरएनए का पूर्व अध्यक्ष सुभाष मल्लज्यू, त्यस्तै एसएमएम इन्टरप्राइजेसका सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी तपाईँहरूको उपस्थितिले गर्दा हामी धेरै खुसी छौँ, कृतज्ञता प्रकट गर्दछौँ। त्यस्तै गरी अतिथिज्यूहरूमा विभिन्न राष्ट्रिय के अरे राजनीतिज्ञहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था के अरे मित्रहरू, त्यसै गरी पत्रकार मित्रज्यूहरू, कलाकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मित्रज्यूहरू, के अरे सम्पूर्ण दर्शकवृन्दहरू, महानुभावहरू, आज तपाईँहरूको उपस्थितिले गर्दा हाम्रो यो तमु समाज के अरे भव्य सभ्य बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्दछु। त्यसै गरी यो हाललाई म्युजिकमय बनाइदिनु भएको विकास भाइलाई नि धेरै धेरै धन्यवाद। हाम्रो यो खानाको व्यवस्था गरिदिने के अरे मोहन भाइ, दिल भाइ, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो यो कार्यक्रम सञ्चालन गर्नको लागि हालको आवश्यकता हुँदाखेरि हाललाई प्रोभाइड गरिदिने हाम्रो के अरे रोशन आर्यनज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो सम्पूर्ण उपस्थिति तमु तमुसुहरू तथा गैर तमुहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो यस तमु समाज साइप्रस कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु र तपाईँहरूले यहाँ आएर उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथिज्यू उहाँले पनि आफ्नो टाइम निकालेर यहाँ उपस्थित भइदिनु भयो। विशेष अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू तपाईँहरू आएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र सम्पूर्ण यहाँ आउनुभएका अतिथिज्यूहरू तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र हाम्रो कार्यक्रम मात्र सकिएको होइन, कार्यक्रम दिनुहोला र अरूलाई पनि मनोरञ्जन प्रदान गर्नुहोला। र हाम्रो गीत बजाएर हाम्रो सबैलाई नचाउनु हुने विकास श्रेष्ठ दाइलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो अहिले भइरहेको कार्यक्रमको माहौललाई आफ्नो क्यामेरा मार्फत कैद गरेर साथ दिनुहुने आत्मध्वज लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद।